नमस्ते बोन दिया तपाईहरुलाई के छ हालखबर, सन्चै हुनुहुन्छ होला सबैजना। आज पनि म तपाईहरुको माझमा पोर्चुगलबाट अर्को भिडियो लिएर उपस्थित भएको छु। आजको यस भिडियोमा म तपाईहरुलाई पोर्चुगलकै अपडेटको बारेमा बताउने छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईहरु यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्नुहोला। अस्तिको भिडियोमा मैले तपाईहरुलाई यहाँको जुन नयाँ इमिग्रेसन लको बारेमा जुन चेन्जेस आएको थियो त्यसको बारेमा तपाईहरुलाई जानकारी गराएको थिएँ मैले। तपाईहरुले जुन सुन्नुभयो थियो अब पोर्चुगलमा टिआरसी कार्ड भिजिट भिसामा आएर बन्दैन र यहाँ तपाईहरु काम गर्न पाउनुहुन्न लिगल तरिकाले भन्ने जुन तपाईहरुले यहाँको बारेमा जुन न्युज पाउनुभयो थियो, ठ्याक्क त्यसको लगभग एक हप्ता नबित्दै लगभग 3-4 दिनमै फेरि भनौँ न, अथवा सोमबार भयो भने चाहिँ 3-4 दिनमै फेरि यहाँको गभर्मेन्टले जुन एउटा नयाँ न्युज फेरि भनौँ न सार्वजनिक गरेको छ, त्यो न्युज यहाँ फेरि यहाँको भनौँ न टिकटकदेखि लिएर सोसल मिडियाहरूमा छ्यापछ्याप्ती फेरि भाइरल भएको छ र त्यो के हो कसो हो भन्ने तपाईँहरूलाई भनौँ न एउटा मनमा जिज्ञासा लाग्नु स्वाभाविकै पनि हो। र भनौँ न त्यसको बारेमा मैले पनि 2-4 दिन भनौँ न यसो के रहेछ भनेर बुझ्ने कोसिस गरेको थिएँ। र जुन मैले बुझ्दाखेरि मलाई के लाग्यो भने यहाँको सरकारले के भनेको छ भने त्यो पर्मानेन्टली बन्द भएको होइन, त्यो टेम्पोररी हो, फेरि खुल्छ भनेर जुन यहाँको गभर्मेन्टले भनेको छ त्यो सही नै हो। किनभने पोर्चुगलमा त्यो जुन अस्ति भएको इमिग्रेसन चेन्जेसहरू थियो त्यो पर्मानेन्टली बन्द भएको होइन। त्यो यहाँ जुन अहिले 4 लाखवटा भनौँ न केसहरू जुन पेन्डिङमा छन्, तिनीहरूलाई चाहिँ नि सबभन्दा पहिले लिगल गराउने र लिगल गराइसकेपछि फेरि खोल्ने भन्ने जुन यहाँको सरकारले निर्णय गरेको छ त्यो एकदमै सही नै हो। किनभने मैले पहिला पनि भनेको थिएँ यहाँको पोर्चुगल कन्ट्री होइन इमिग्रेन्टमा भनौँ न यहाँको ट्याक्समा बाहिरको आप्रवासीहरूको ट्याक्समा डिपेन्डेन्ट धेरै छ। त्यसो भएको हुनाले यसलाई बन्द गर्नु पनि यसलाई घाटा हो। तर जुन सेन्जेन कन्ट्रिजहरूले भनौँ न यसलाई तेरो देशमा आप्रवासीहरू धेरै छन् र त्यो भनौँ न एउटा सीमा सम्बन्धी जुन कडाइ छ त्यो एकदम कम छ, त्यसलाई कडाइ गर, त्यसले गर्दाखेरि हामीहरूलाई पनि नेगेटिभ प्रभाव भइरहेछ भन्ने जुन चेतावनी दिएको थियो, त्यसो भएको हुनाले यसले बाध्यतावश त्यो भनौँ न केही समयको लागि बन्द गरेको हो। तर यसको मतलब यो होइन कि यसले पर्मानेन्टली बन्द गरेको हो भन्ने होइन रहेछ। हामीले पनि भनौँ न ढिला जानकारीमा आयो, त्यही नै हो। त्यही भएर भनौँ न तपाईँहरू हतोत्साहित हुनुपर्ने कुरा छैन यसमा। ढिलो चाँडो फेरि खुल्छ। जुन 4 लाखवटा आप्रवासी छन् भनौँ न 4 लाखवटा रेसिडेन्सी कार्डहरू छन् तीलाई भनौँ न लिगल गराइसकेपछि फेरि यहाँको गभर्मेन्टले फेरि खोल्नेछ। नआत्तिनु होला। तपाईँहरू अहिले जहाँ हुनुहुन्छ जुनसुकै ठाउँमा हुनुहुन्छ मजाले त्यहाँ आफूसँग भनौँ न राम्रोसँग बस्नु होला, आत्तिने काम नगर्नु होला, केही हुँदैन। त्यो भनौँ न 2-4 महिना अथवा 1 वर्ष 4-6 महिना कति लाग्छ हेरौँ, त्यो लागेपछि यहाँको गभर्मेन्टले फेरि खोल्नेछ। त्यो तपाईँहरू भनौँ न त्यसको लागि खुल्छ मजाले। त्यही हो, ढिलो चाँडो यहाँ खुल्छ फेरि, नआत्तिनु होला। किनभने यहाँको गभर्मेन्टले अलरेडी भनिसकेको छ यो हामीले पर्मानेन्टली यो बन्द गर्न खोजे होइन, टेम्पोररी हो, हामी केही समयपछि फेरि खोल्छौँ भनेको छ। त्यसको मतलब टाइम कति लाग्छ त्यो कुराहरू भनौँ बिस्तारै अब आउला, तर अहिलेको लागि बन्द नै भएको हो। अहिले तपाईँहरू यहाँ आउनु भयो भने पनि तपाईँहरूको डकुमेन्ट बन्दैन। अहिले तपाईँहरू यहाँ आउने भनौँ न दुःख कष्ट नगर्नु होला। र तपाईँहरूलाई भनौँ न कुनै एउटा एजेन्ट या एजेन्सी कुनै मान्छेहरूले तपाईँलाई चाहिँ अहिले फगाएर अहिले पनि कार्ड बन्छ म बनाइदिन्छु यो त्यो भन्यो भने त्यसमा विश्वास नगर्नु होला, त्यो फेक हो, अहिले बन्दैन। तर केही समयपछि फेरि बन्छ, यहाँ गभर्मेन्टले भनेअनुसार त्यो हुन्छ, अब खुल्छ होला। त्यही नै हो। नेपाली दाजुभाइहरू सबैजना सेफ बस्नु होला, सुरक्षित बस्नु होला, भनौँ न नठगिनु होला। जहाँ पनि तपाईँहरू हुनुहुन्छ राम्रोसँग अब अहिले भनौँ न जहाँ तपाईँहरू हुनुहुन्छ त्यहीँ बस्नु होला भनौँ न। त्यसपछि बिस्तारै बिस्तारै खुल्दै गर्नेछ, यहाँको बारेमा हामी अपडेट गर्दै गर्नेछौँ। त्यही नै हो गाइस, तपाईँहरूलाई यो भनौँ न आजको जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। फेरि पनि म यहाँको बारेमा तपाईँहरूलाई जानकारी दिने प्रयास गर्नेछु। आजको लागि म तपाईँहरूबाट छुट्टिन्छु। हस् त, नमस्ते।